चाहिँ माइक बिनाको पनि कन्फर्म उयो छ क्या, ठुलै छ होइन। विशेष गरेर आजको यो समय दिनुहुने हाम्रो समीर खड्का सरलाई धेरै धेरै धन्यवाद दिँदछु। र अनि बिर्तामोडमा डिएक्सन अफिस बिर्तामोडको हाम्रो गोपाल सरलाई पनि धेरै धन्यवाद दिन्छु। यसरी कोठा उहाँले हर समय राखिराख्नु भएको छ, एकदमै गरेर हामीलाई जुनै समय आउँदा पनि यसरी हामीलाई टाइम दिएर है यसरी बस्ने मौकाहरू पाएका छौँ। एक दुईजना भए पनि जब यहाँनिर आउँदै गर्दाखेरि सरले हामी दुईजना भए पनि हामी शनिबार चाहिँ अब नछुटौँ है, कोही भ्याउँदा आउनुहुन्छ कोही नभ्याउँदा नआउने, तर हामी चाहिँ नछुटौँ है भनेर भन्दै गर्नुहुँदाखेरि मैले गएको हप्ता पनि लाइभै देखिरहेको थिएँ, दमकमा पनि कार्यक्रम भइरहेको थियो, तर यहाँ बिर्तामोडको अफिसमा भने मलाई त एकदमै खुसी लाग्यो। एक प्रकारले चाहिँ उहाँनिर सबैजना आउनुभएको भए पनि हुन्थ्यो भन्ने तरिका हो, तर उहाँले चाहिँ कन्टिन्यू गर्नुभयो, एकदमै धन्यवाद दिँदछु। र अनि हामी यसरी भेला भएका छौँ। आज डाक्टर भीम मिश्रजीलाई धेरै धेरै धन्यवाद दिउँ र हामी उहाँलाई धन्यवाद दिउँ। आज उहाँको कारणले गर्दा यसरी हामी एक दुईजना भए पनि भेला हुन सकेका छौँ होइन। आज उहाँले यसरी यो प्रोडक्टहरू हाम्रो अगाडि छ, अनि यो प्रोडक्टहरू चाहिँ उहाँले नल्याउनु भएको भएर, यसरी हामीलाई नचिनाउनु भएको भए, आफू खाएर आफू स्वास्थ्य भएर अनि अरूलाई स्वास्थ्य पार्नुपर्छ भनेर उहाँले नसिकाउनु भएको भए आज हामी यसरी भेला हुने थिएनौँ।
त्यो चाहिँ नि डिएक्सनको मलेसियामा अब लोनलिङमा चाहिँ अब लोनलिङमा हामी अगाडि मलेसियामा।
आज हामी स्वास्थ्य भएर मात्रै हामी यसरी भेला हुन सकेका छौँ। आज तपाईँ हामी आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो बिरामीहरू, रोगहरूलाई लिएर चाहिँ त्योहरूलाई चाहिँ निर्मूल पार्दै निको हुँदै अनि अगाडि बढ्दै आएका छौँ होइन।
अस्ति पनि भेट्दा गर्नुभएको।
म आफ्नै अवस्थामा थिएँ भने, म आफ्नै रोगी थिएँ भने आज माइजू त्यसरी नै त्यही ठाउँमा अवस्थामा बिरामी हुनुहुन्थ्यो, उहाँको परिवार अनि हाम्रो राधिका म्यामदेखि लिएर समीर सर हाम्रो पछाडि म्याम हुनुहुन्छ उहाँहरूको, अनि हाम्रो गोपाल के अरे भीम सर है, हामी आफ्नो आफ्नो उहाँहरूले स्वास्थ्य हुनुहुन्छ त यसरी हो। जसरी अहिले भीम सरले भन्नु मलाई एक प्रकारको एकदमै खुसी लाग्यो। डिएक्सनको छत्र छायामुनि सधैँभरि बसिराख्न मन लाग्छ। आज किन बसिराख्न मन लाग्छ त? यसमा क्वेसन छ, किन बसिराख्न मन लाग्छ त? आज जीवन दिएको छ नि त। आज उहाँले भन्नुहुन्छ नि, आज 6 वर्ष अगाडि मैले यो प्रोडक्ट नभेटेको भए जमिन मुनि हुने थियो। म पनि आज 4 वर्षभन्दा अगाडि मैले 4 वर्षभित्रमा मैले यो प्रोडक्टहरू नपाएको थिएँ भने मेरो शरीरमा झन् यति रोगहरू थियो, म त्यो रोगहरू गर्न पनि सक्दिनँ। दबाईहरू त अहिले सम्झिँदा त भैँसी गाईहरूलाई खुवाउने क्याप्सुल जस्तो जस्तो डेन्जर थियो। माइजूले तर्सिनुहुन्थ्यो, यो क्या हो, यो गाईले खाने कि मान्छेले खाने भनेर भन्नुहुन्थ्यो। त्यस्तो त्यस्तो क्याप्सुलहरू खाँदै आउँदा पनि किन खायौँ त हामीले त्यो क्याप्सुल? अनि मेरो सासू अहिले भन्नुहुन्थ्यो नि, आफ्नो मान्छेहरूलाई भनाउँदा बताउँदा पनि उहाँहरूले खान सकिराख्नु भएको छैन। आज मेरै घर परिवार पनि त्यस्तो भएको छ। मेरो सासूले नि यस्तो डेन्जर डेन्जर क्याप्सुलहरू त्यस्तो छ भन्नुहुन्छ, एकचोटि ल्याउँदा 40-50 हजार दिन्छ। अनि मैले अहिले आज बिहान मात्रै अनि आरजी जेल अनि कफी टुथपेस्ट त्यही 4000 5000 6000 लाग्छ नि त। आमा मलाई त कहाँबाट रिस उठ्यो रिस उठ्यो कि। अनि मैले भनिहालेँ, एकचोटि जाँदा 20 30 40 हजार भारू क्यास मैले तिरेर मैले नै यही हातले दुइटाले बोकेर म ल्याउन चाहिँ तपाईँलाई सस्तो पऱ्यो, थोरै पैसा पऱ्यो। अनि 5000देखि लिएर 6000 चाहिँ डिएक्सनको प्रोडक्ट, ताकि भोलिको दिनमा हामीलाई एउटा नयाँ जीवन दिन्छ भने चाहिँ त्यो खानु चाहिँ तपाईँलाई आमामा भयो भनेर मैले यही भनेँ क्या। अनि आज हामीले आफूले जब खान्छौँ नि अनि अरूलाई पनि हामीले तागतसहित हिम्मतसहित भन्न सक्छौँ क्या, भन्नु चाहिँ पर्दो पनि रहेछ। किनभने मैले त खाएको छु नि त, मैले नखाएको भए त अरेको भरमा त तपाईँहरूले भन्न सक्नुहुन्न नि त। फलाना साथीले त अब अस्ति मेरो अफिसमा साथीहरूले ल्याएको थियो एउटा साबुन, ओ साबुनले त चिल्लो हुन्छ अरे नि, उसले त कस्तो राम्रो पोल्छ, कस्तो राम्रो फेस भयो अरे। अनि मैले भने डिएक्सनको साबुन चलाउ न, म त पर्फेक्ट भनिदिन्छु। मेरो अनुहार 1-2 वर्ष अगाडि मैले कस्तो थियो, साथीहरूको लगेर फेसियल गर्ने भए कति नै बाँकी भएर राम्री हुन, अझै राम्री हुन खोजेको, झन् डढेर सबै पोतो यत्रो कालो आएको भन्नुहुन्छ, केही लाग्दैन नजाने, खालि साबुन अनि बेलुका भएपछि टुथपेस्ट अनि टिटी क्रिम बेलुका लगाउने, बिहान साबुनले मुख धुने। साबुन बाहेक म अहिले केही चलाउँदिनँ, सिर्फ साबुन। बिहान पनि बिहान उठ्दाखेरि म बाहिर निस्केँ, घर वरिपरि यसो सरसफाइ गरेँ भने बिहान उठेर कफीहरू खाइसकेपछि साबुन मजाले भिजाउँछु अलिअलि, अनि त्यहाँदेखि मजाले त्यही साबुनले नै रगड्छु, अनि सेतै हुन्छ मेरो यति आँखामा चाहिँ यति लगायो भने चाहिँ पोल्छ होइन, अनि सेतै बनाउँछु र ठक्क 9 बजीसम्म त्यत्तिकै छोडिदिन्छु म। अहिले बाहिरको साबुन चलाउनुहोस् त, त्यतिको गर्दा त एलर्जी त कस्ता डेन्जर डेन्जर आउँछ। अनि त्यस पछाडि म मुख धुन्छु, आफूले आफूलाई म राम्री देख्छु क्या, आफूले आफूलाई म यति फ्रेस देख्छु त्यो साबुनले नै गर्दाखेरि होइन। अझ किन त भन्दा प्रोडक्टहरू एकदमै राम्रो छ। अझ तेल हेर्नुहोस्, यो मसाज ओइल।
मसाज ओइलले हाम्रो कति काम राम्रो काम गरिराखेको छ। अझै मसाज ओइल हामीले कतिजनाले चलाउनुहुन्छ चलाउनुहुन्न, तर धेरैजनाले हामीले अहिले यहाँ कतिजना त हामी लेडिजहरू प्रायः छैनौँ होइन, प्रायः खालि लेडिजहरूको घुँडा दुख्छ धेरै जस्तो होइन। हुन त अब दाजुभाइहरूलाई पनि दुख्छ, तर दिदीबहिनीहरूलाई धेरै दुख्छ। हामीले दुख्दा मात्रै लाउँछौँ क्या, तर बेलुका हामी काम गरिसकेपछि मोबाइलमा ध्यान दिन्छौँ, मोबाइल हेर्छौँ, मोबाइल अगाडि राखेर हातमा मसाज लिएर मसाज गर्नुहोस् न, आनन्दले मोबाइल हेर्दै गर्दा यता मोबाइल हेर्दै पनि पाइयो, यता आफ्नो हात पनि चल्यो, अनि एक्सर्साइज पनि भयो, यता आफ्नो घुँडालाई पनि के भयो त मसाज ओइल भित्र पस्यो नि त। दुख्दा मात्रै चलाउने होइन क्या, हामी नदुख्दा पनि नहुँदा पनि हामीले यो तेल प्रयोग गरिराख्यौँ। हाम्रो यो हातहरू पछाडि कतिजनाको जान्छ, अब सबैले त सधैँभर घर परिवारले लगाइदेऊ भनेर त साध्य पनि हुँदैन, लगाइदिन पनि भ्याउनुहुन्न उहाँहरूले, बरु मोबाइल हेर्दा भ्याउनुहुन्छ, लगाइदिन भ्याइदिनुहुन्न होइन। तर आफैले लगाउने क्या, जहाँ जहाँ पुग्छ बेलुका लगाउने, बिहान सट्ट नुहाउनु भयो भने भइहाल्छ। त्यसले गर्दा के गर्छ भने हामीलाई यो अहिलेको अर्को फेनहरूदेखि लिएर बाहिरको चिसोहरूदेखि लिएर बेलुका हुँदै गएपछि हामी गर्मीहरूमा कति कुराहरू हाम्रो शरीरमा भएको फोहोरहरू टाँसिराखेको हुन्छ यो हाम्रो पुवालहरूमा। त्यसले गर्दा मसाजहरू बेलुका लगायौँ भने बिहान सबै गयो भने हामीलाई बाहिरको छालाको इन्फेक्सनदेखि लिएर हरेक कुराहरूमा कम गर्छ क्या। अब अहिले मसाज ओइल हाम्रो अनुहारमा पनि लाउँदा हुन्छ, तर म चाहिँ के भन्छु भने मैले आफूले अनुभव गरेको चाहिँ गर्मी सिजनमा चाहिँ बेलुका मसाज ओइल नलाउनुहोस् अहिले चाहिँ, नभए एकदमै फेसमा चाहिँ जाडोमा चाहिँ सुक्खा हुन्छ, अनि त्यो सुक्खामा चाहिँ बेलुका मसाज ओइल मजाले मसाज गर्नुहोस्, अनुहारमा लगाएर मजाले आँखाको यस्तो वरिपरि यसरी लगाएर, अनि हल्का अब मसाज ओइल हुन्छ नि यसरी दुईवटा हातले मजाले हातमा लगाउने अनि दुईवटा हातले यसरी मसाज गर्ने, त्यहाँदेखि एक राउन्ड यसरी दोस्रो राउन्ड गरेर अनि माथिबाट यस्तो गर्दै आफूले यसो गरेर भने आँखालाई पनि एकदमै फ्रेस हुन्छ। त्यस पछाडि हेर्नुहोस् त, लगाएर हेर्नुहोस् आँखामा कस्तो बादल त्यो भनौँ के अरे यो आउँछ नि, हो त्यस्तोहरू फोहोरहरू निस्के जस्तो अनि बादल लागे जस्तो हुन्छ क्या। त्यो चाहिँ के हुन्छ नि हाम्रो त्यो आँखामा चाहिँ मसाज भएको हुन्छ क्या। अनि त्यो भएको कारणले गर्दा चाहिँ अनि बेलुका मजाले त्यहाँदेखि छोडिदिनुहोस् त्यतिकै, अनि बिहान चाहिँ मजाले साबुनले धुनुहोस्, डढ्दैन क्या त्यो हुँदैन। तर गर्मीमा चाहिँ अलिक नगर्नुहोस्, जाडो सिजनमा चाहिँ त्यो गर्नुहोस्, किनभने गर्मीमा चाहिँ अलिक घाम कडा हुन्छ, त्यो भएर जाडो सिजनमा चाहिँ गर्नुहोस्। अनि अस्ति मैले लगभग 2 महिना अगाडि चाहिँ म दमकको रेस्टुरेन्टमा जाँदाखेरि चाहिँ एकजना त्यहाँ सर म्याडमले मलाई चाहिँ एकदम कान चिलाउँथ्यो अरे क्या। अनि उहाँले चाहिँ त्यो त्यसरी लाउने होइन, रुवा हुन्छ नि त्यो बड पाइन्छ नि त, त्यसमा चाहिँ मजाले भिजाउने क्या, त्यो मसाज ओइल लगाउने हातैमा लगाएर अनि त्यस पछाडि त्यो भिजाउने, अनि त्यसले चाहिँ मजाले भित्र त्यो पस्ने गरी होइन त्यसले चाहिँ यो गर्नुभयो भने पनि धेरै राम्रो हुनेछ। मलाई एकदम चिलाउने, मेरो हुन त म पहिले अपरेसन पनि गरेको हो दुइटै होइन, तर चिलाउँछ यसरी के के चिजहरू खाँदा ओर्दा त्यहाँ मैले अनि त्यो मसाज तेल चाहिँ मजाले त्यो रुवामा लाउँछु, अनि त्यहाँदेखि त्यो रुवा सिन्कामा गरेर चाहिँ मजाले वरिपरि चाहिँ त्यसलाई खेलाइदिन्छु क्या, अनि खेलाएर चाहिँ छोडिदिन्छु। बिहान मलाई एक हप्तासम्म चिलाउँदैन। त्यस्तो मसाज ओइलले त्यति राम्रो काम गर्छ। उहाँलाई त धेरै राम्रो भयो अरे, त्यो दिन म्याडमलाई त पाकेको थियो अरे, अहिले पाक्नै छोड्यो अरे क्या। त्यति राम्रो काम गर्छ मसाज ओइलले। हाम्रो यहाँ थुप्रो सामानहरू छ नि, प्रोडक्टहरू होइन, अहिले हाम्रो नेपालमा पनि बनिँदैछ। हाम्रो नेपालमा चाहिँ 5वटा प्रोडक्ट बनिँदैछ भन्नुभयो सुरेश सरले, तर मैले अब अरू चाहिँ बुझिनँ के के हुँदैछ। कफी चाहिँ 1085 भन्नुभयो होला होइन, 1085 कफी यहाँ पाउने चाहिँ योभन्दा अझै अलिक बेसी पनि हुन्छ भन्दै हुनुहुन्थ्यो। अनि मलाई चाहिँ कस्तो कौतूहल भएछ हाम्रो भीम सरले जस्तै छत्र छाया बस्नु भने चाहिँ मलाई चाहिँ कफी चाहिँ कस्तो आउँदैछ, टेस्ट कस्तो हुँदैछ, कफी कस्तो हुन्छ। मेरो अहिले बिहान सानो मेरो कान्छो छोराले मसँग बस्नुभएको छ मेरो एकजना बाबु, उसले भन्थ्यो सब थोक भए नभए पनि मेरो आन्टीलाई चाहिँ केही नभए पनि हुन्छ, तर कफी चाहिँ नभइकन आन्टी त बौलाउनुहुन्छ भन्दै थियो क्या। कफी नभए चाहिँ म के हुन्छ हुन्छ, मलाई चाहिँ कफी चाहिँ हरदम मेरो आँखा अगाडि हुनुपर्छ। कफी चाहिँ जतिखेर पनि म ब्यागमा पनि अहिले पनि हेर्नु भने ब्यागमा टुथपेस्ट र कफी चाहिँ मेरो सानो खाले टुथपेस्ट मलेसियाबाट सन्त सरले ल्याइदिनु भएको छ, उहाँले चाहिँ त्यो कफी टुथपेस्ट सकेपछि फेरि अर्को टुथपेस्टबाट त्यही डब्बामा खन्याउँछु। अनि त्यहाँदेखि त्यो टुथपेस्ट र कफी चाहिँ म हरदम बोकेर हिँड्छु। एउटा पिस कफी अनि टुथपेस्ट चाहिँ मलाई चाहिन्छ, किनभने हामी कुन समयमा कतिखेर हुन्छ, वातावरण राम्रो छैन, हावापानी राम्रो छैन, हामी हिँड्दा ओर्दा गर्दा कतिखेर घाँटी केसकेस गर्छ, कतिखेर नाकमा आछिना कुवाइ गर्छ, त्यतिखेर टुथपेस्ट हामीले थोरै निकालेर नाकमा लगाउने। गाडीमा धेरै कसैले अब चुरोट खाइदिन्छ कहिले भित्रैपट्टि, कसैले के चलाइदिने हुन्छ, कसैको धेरै पर्फ्युम हो भने एकदम डेन्जर कडा टोपी लगाएर बोकिराखेका हुन्छन्, लगाएर हिँडेका हुन्छन्। त्यस्तो हुँदा त टाउको कस्तो दुख्छ नि, त्यतिखेर हामीले ठक्क टुथपेस्ट निकाल्ने अनि सट्टै लगाइदिनु, एकदम फ्रेस हुन्छ। यति धेरै राम्रो प्रोडक्टहरू छ होइन, धेरै धेरै कामहरू गरेको छ। अरू चाहिँ तपाईँहरूले कतिको युज गर्नुहुन्छ? अनि हामी बारीमा किसानी हो नि त हामी त होइन, किसानीमा काम गर्दा गर्दाखेरि रोटेको अमिलाले अथवा बालुलाले टोकेको बेलामा चाहिँ तपाईँले आएर तुरन्त टुथपेस्ट लगाइदिनुहोस्। तपाईँको त्यो जलन अनि पोल्ने, त्यो डाबर उठ्ने, सुन्निने त्यसलाई एकदमै कम गर्छ यो टुथपेस्टले। अनि अर्को कुरा हाम्रो म्याडमले भन्दै गर्नुहुँदाखेरि मेरो आफ्नो मान्छेले खाएनन्, आफ्नो मान्छेले चलाएनन् भन्दा नो टेन्सन, आफू स्वास्थ्य बनिनु कसैको लागि केही उयो छैन, तर उहाँले चाहिँ त्यो उदाहरण देखेर चाहिँ एक दिन न एक दिन चाहिँ आउनुहुनेछ। किनभने घर परिवारहरूमा धेरैमा मेरो भाइ बुहारी, माइतीको भाइ बुहारी आमालाई खाऊँ न खाऊँ, खाऊँ न खाऊँ भन्दाखेरि उहाँ हस्पिटल, ए फलाना हस्पिटल पुगेर आउँछु कि अनि खान्छु। अहिले अब 4 महिनादेखि चाहिँ मेरो माइतीकै आमाले बुहारीले कोकोजी खुवाउनु, कफी खुवाउन भन्दा कफी खुवाउँदा नानीहरूको दिमाग बिग्रिन्छ अरे, अनि कोकोजी त्यो स्पेरिना खुवाउँदाखेरि उनीहरूको बढ्ने पर्ने हड्डीहरूलाई लोग्छ अरे, त्यस्तो कुराहरू उहाँहरूको दिमागमा भएछ क्या। तर जब मेरो एकजना भाइले चाहिँ कोकोजी अनि स्पेरिना खुवाएर चाहिँ उसको नानी चाहिँ एकदमै पहिले चाहिँ ठुलो भइराख्ने गर्ने, अनि कोकोजी र स्पेरिना खुवाएपछि चाहिँ अनि मेरो भाइले प्रश्न गरेछ, अनि के अरे भतिजोलाई त पहिले त त्यस्तो थियो, अहिले त राम्रो छ त, के भएछ, कसरी हेल्दी देखेँ त, आज त मैले निकै हेल्दी देख्छु त भन्दा, अनि कोकोजी र स्पेरिना खुवाएको नि मैले त हाम्रो छेउको छिमेकी दाइ चाहिँ मेम्बर हुनुहुन्थ्यो, अनि मेम्बर प्राइसमा त सस्तो हुने रहेछ, अनि मेरो मेरै दिदी मेम्बर छ नि त अनि भनेर अनि बेलुका तुरन्त बुहारीलाई फोन गर्न लागेछ, मलाई कोकोजी चाहिँ ल्याइदिनु अरे तपाईँको भाइले भनेको, यहाँ भदैनीलाई चाहियो अरे भनेर। र अनि ढुक्कै अहिले मैले भदैनीलाई खुवाइराखेको छु, उसले एकदम मन पराएर पनि खान्छ होइन। सकिन आँट्यो भने दुईवटा तिनवटा भएपछि अनि फोन गर्छ आफै लाउँछ मेसेन्जरबाट त, बुबु भन्छ, के भयो, कोकोजी सिद्धियो नि अब भन्नुहुन्छ नि, ल म ल्याइदिइहाल्छु है भनेर भनिदिइहाल्छु। उसलाई एकदमै मन पराएर खाइरहेछ। अनि अहिले बुढाबुढीहरूलाई पनि त्यो खानु एकदमै राम्रो रहेछ क्या कोकोजी चाहिँ, एक प्रकारको आत्मिकी भनौँ हाम्रो हड्डीमा जुन हुनुपर्ने, हामीले बुढाबुढी हुँदै गएपछि हामी 40 कटेपछि हाम्रो उमेरहरूलेदेखि लिएर हाम्रो शरीरले पनि कमजोर हुँदै जाँदो रहेछ है। अनि यो कोकोजीले चाहिँ हामीलाई एक प्रकारको भिटामिनको रूपमा पनि काम गर्दो रहेछ क्या। त्यो भएको कारणले गर्दा कोकोजी एकदमै राम्रो हुन्छ है। अनि आफ्नो घरको नानीहरू छ भने हामीले खुवाउँ, अनि साथै हामीले पनि खाउँ भन्दै अनि जति छ है अब समयहरूले यस्तै हो, बोल्दै जाँदाखेरि यसको बयान गरेर हामी भनिन सकिँदैन क्या। हामीले खाइरहेका छौँ यही नोनी मरन्जी जुस, हाम्रो माइजूले पनि तपाईँहरूलाई कति भन्नुभयो होला, अझै उहाँको त झन् अझै डेन्जर केस हो। त्यस्तो केसलाई मामाले आँखा चिम्लेर खुवाउनु भएको थियो। अनि त्यही उहाँलाई देखेर आज मैले पनि त्यो आँखा चिम्लेर खाएको थिएँ। मेरो घर परिवारले मेरो पैसा छैन भन्दा नि खै खाने बेलामा आँट गऱ्यो भने त पुग्दो पनि रहेछ, जुट्दो पनि रहेछ क्या। जुटाएर खाएँ पनि म आफू स्वास्थ्य पनि बनेँ। अझै पनि म मौका पर्दाखेरि अहिले त घरमा त टुथपेस्ट अनि कफी चाहिँ मैले टुटाएको छुइनँ, स्पेरिना होइन, अनि खाइराखेको छु। अनि आरजिजिएलहरू टाइम टेबलमा छुटाएको छुइनँ, खाइराखेको छु होइन। अनि मेरो छोरालाई पनि पाइल्सको एकदमै गाह्रो भएकोले गर्दा आजै अपरेसन भोलि अपरेसन भनेर चाहिँ गरिराख्नु भएको थियो। जेठाजु हुनुहुन्छ डक्टर, अनि उहाँले भोलि लिएर आउनु पर्सि लिएर आउनु भन्दै गर्दाखेरि मैले हुन्छ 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 भन्दा भन्दै मैले आरजिजिएल चाहिँ हप्तैमा एक एकवटा क्याप्सुलदेखि दुई दुईवटा क्याप्सुल हप्तै पछि बढाइदिएँ क्या मैले क्याप्सुल। अनि दुई दुईवटा बनाएँ, त्यहाँदेखि तिन तिनवटा बनाएँ आरजिजिएल। अनि फेरि अर्को हप्तामा चार चारवटा गरेर पाँचवटाको गरेर 10वटा दिनको 10वटा गरेर अनि खुवाएँ। अनि ठक्कै 3 महिनादेखि लिएर 4 महिना मात्रै मैले खुवाएको थिएँ। अनि आज आएनन्, अब भोलिपल्ट बोलाएँ, पर्सि बोलाएँ, त्यहाँदेखि जहिले होइन म अलिकति पछाडि आउँछु भन्दैछु, अलिकति काम छ त्यस्तै छ यताउति भन्दै भन्दै पछि मैले 4 महिना खुवाएपछि अहिलेसम्म ब्लड एकदमै ब्लड जाने थियो, पाइल्स त्यस्तो उयो भएर क्या ब्लड जाने, पेनामा त उसले त्यो ब्लड देखेर म आफै तर्सिन्थेँ क्या, त्यस्तो ब्लड जान्थ्यो। अहिले ठक्कै 2 वर्ष भयो छैन उसलाई। अनि हिजो अस्ति चाहिँ ग्यास्ट्रिकले अलिकति सताएको थियो, मैले फेरि आरजिजिएलै खुवाएँ। अनि अहिले चाहिँ ऊ हल्का कफी मात्रै खान्छ, स्पेरिना खान्छ, त्यति नै गर्छ, अहिले छैन उसलाई त्यस्तो पाइल्स त्यस्तो डेन्जर थियो क्या, त्यति राम्रो काम गरेको छ यसले।
हुन्छ, म यो समय फेरि समी सरलाई दिँदै है, अरू समयमा फेरि बोल्दै जानुपर्छ। यो समय दिनुभयो, समी सरलाई धेरै धन्यवाद। यहाँ उपस्थित हुनुहुने सम्पूर्ण अनि सबैजनाले राम्रोसँगले ध्यान दिएर सुनिदिनु भयो, अनि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै हुन्छ। Happy good morning.
Morning.